दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। काठमाडौँमा युवकमाथि खुकुरी प्रहार, 10 दिन बित्दा पनि प्रहरीले पाएन सुइको। सिली चोकमा पहिरो, विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध, 6 घर विस्थापित। धान दिवस मनाउन उपसभामुख पुगिन् आफ्नी घर खेतीमा। विद्यार्थी आन्दोलनको दबावपछि सर्बियाका राष्ट्रपतिले गरे राजीनामा घोषणा। कर्मचारी हटाएर एआई मार्फत कन्टेन्ट र विज्ञापन समीक्षा गर्दैछ मेटा। जलवायु मैत्री प्रविधि उत्पादन वृद्धि लक्ष्यसहित खुमलटारमा मनाइयो धान दिवस। ट्राफिक नियमबारे उल्लङ्घनमा सरकारमाथि प्रश्न, नागरिकलाई मात्र होइन सरकारलाई पनि जरिवाना। रासपा सरकारपछि दबावमा वामपन्थी नेताहरू सहकार्यमा एकै स्वर देखियो। थप 2000 विद्यार्थीले पीसीएल नर्सिङ पढ्न पाउने आदेश कार्यान्वयन गर्न निर्देशन। प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक अङ्गका प्रमुखहरूलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो? विष्णु प्रसाद पौडेल विशेष अदालतमा उपस्थित गराइयो। प्रधानमन्त्रीको कार्यालय हिटलरको ग्यास चेम्बर जस्तो भयो भन्ने गुनासो। सरकारी खाद्यकी गोदाममा लापरवाही, मुसाले खाएर डल्ला पारेको चामल नयाँ बोरामा प्याकिङ। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्रै जीवित छन्, जनार्दन शर्माको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। नेपालको हवाई उद्योग क्षेत्रमा सरकार आफैले केही गरिहाल्न सक्ने अवस्था छैन, तर पनि खिचतानी गरेको भन्दै विपक्षीहरूको आक्रोश, यस्तो गर्न नहुने पनि देखियो। केही नेता भ्रष्ट हुँदैमा कम्युनिस्ट आन्दोलन र मार्क्सवाद असान्दर्भिक हुँदैन, युवराज गेवालीको भनाई। जसरी पनि यसलाई आत्मसामित गरेर लानुपर्ने घोषणा। ओली र प्रचण्ड सम्भवतः पार्टी एकता गर्ने पक्षमा। सरकारी नियन्त्रण र सुरक्षा दृष्टिकोणबाटै रौतहट प्रहरीको नयाँ रणनीति, सीमा नाकामा कडाई गर्न थालेको देखियो। खुला सिमानाका कारण सुरक्षा तस्करीको दृष्टिकोणले सधैँ संवेदनशील मानिने मध्य तराईको रौतहट जिल्लामा पछिल्लो समय सुरक्षा व्यवस्थालाई निकै चुस्त दुरुस्त आक्रामक बनाइएको छ। गृहमन्त्रीले हालै छिमेकी जिल्लाहरूमा बारा पर्साको आकस्मिक झड्के अनुगमन गरी सीमा क्षेत्रबाट हुने तस्करी पूर्ण रूपमा नियन्त्रण गर्न र शान्ति सुरक्षा कायम गर्न कडा निर्देशन दिएपछि रौतहट प्रहरी थप सक्रिय जिम्मेवारी र व्यावसायिक ढङ्गबाट मैदानमा उत्रिएको हो। जिल्लावासीको मन जित्ने र कानुनी राज्यको प्रत्याभूत गराउने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय रौतहटले आफ्ना मातहतका सम्पूर्ण युनिटहरूलाई उच्च सतर्कताका साथ परिचालन गरेको छ। प्रहरी उपनिरीक्षक एवं रौतहट प्रहरी प्रमुख सीताराम रिजालले बदलिदो सुरक्षा परिस्थितिलाई सूक्ष्म रूपमा विश्लेषण गरी जिल्ला स्तरीय अन्य सुरक्षा निकायहरू, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागसँगको दृढता समन्वय सुरक्षा घेरा बलियो बनाएको जानकारी दिएको छ। उनका अनुसार जिल्लाका अति संवेदनशील र संवेदनशील क्षेत्रहरूको पहिचान गरी रणनीतिक रूपमा हरेक 5 किलोमिटरको दूरीमा प्रहरी पोस्ट वा मोबाइल गस्तीको व्यवस्था गरिने बताइएको छ। जिल्ला प्रहरी कार्यालय गौरको प्रत्यक्ष कमान्डमा चपुर, चन्द्र निगापुर र सिङ्गुगाडा प्रहरीका प्रहरी कार्यालयहरूको निरन्तर निगरानी रहेको गरी मातहतका 10वटा इलाका प्रहरी कार्यालय सहित जिल्लाभर पोस्टहरू करिब 90को संख्यामा 900को संख्यामा प्रहरी जनशक्ति तैनात रहेको छ। यो विशेष सक्रियतापछि जिल्लाको शान्ति सुरक्षा र अपराध नियन्त्रण निकै सकारात्मक परिणामहरू देखिन थालेको बताइएको छ। किनभने जब गृहमन्त्री त्यहाँ पुगे सुटुक्क र सबै चिजहरू हेरे, त्यहाँको पुलिस प्रशासन सबै हराएका छन् भने एकदमै अत्तालिएको अवस्थामा अहिले भने यसलाई निकै महत्त्वपूर्ण साथका साथ हेरिएको छ। व्यवस्था निकै चुस्त दुरुस्त भएको छ। गृहमन्त्री गुरुङले आफ्नै सवारीबाट हटाएका थिए कालो सिसा र त्यसपछि गएका थिए उनी, त्यसपछि भएको थियो सबै कामहरू। हामी देख्न सक्छौँ। यी यस्तै महत्त्वपूर्ण समाचार त हामीसँग छँदैछन्, तर पनि अझ विशेष रूपमा के कस्तो जोरदारका साथ उठिरहेको छ, देशमा पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कृषि क्षेत्रमा विकास गर्नुपर्छ भनेर के असार 15 को दिन मात्र गर्ने हो कि अरू दिन पनि गर्छ, सरकारले कृषकहरूलाई कस्तो प्राथमिकतामा राखेको छ र कृषकले उत्पादन गरेको बजार वस्तु कसरी विनियोजन गरेको छ भन्ने समाचार पनि हामीसँग उत्तिकै महत्त्वपूर्ण छ। अन्त्यसम्म साथ दिनुहोला।